फाइनली हाम्रो यहाँ ट्याक्क लगाएर खाजा पनि रेडी भइसक्यो। चाउचाउ छ यहाँ, काँक्रो छ, अन्डाहरू छ ट्याक्क। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा होइन। अहिले हजुरहरूको समय भनेको चाहिँ 7:30 भइसकेको छ होइन। अब ट्याक्क लगाएर म चाहिँ यहाँ खाजा खानलाई भर्खरै उठेर माथि आएको थिएँ। ट्याक्क लगाएर आज चाहिँ हाम्रो घरमा यहाँनिर भुटिया भात छ, जसलाई तपाईँहरूले सायद फ्राइड राइस भन्नुहुन्छ होला होइन। तर अब यहाँ ट्याक्क भुटिया भात खाउँ अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। हाम्रो आमा चाहिँ के अरे, के भयो अरे तपाईँलाई?
म गइदिएन भनेको थिएँ।
कहाँ? किन यहीँ बस्नु तपाईँ? अझ 2 दिन बस्नु, 2 दिन बस्नु कम्तीमा नि। किन तपाईँलाई चाहिँ किन जाने हतार भन्नु त? तपाईँलाई कसैले केही भन्यो यहाँ? पर्दैन पर्दैन। समय भएर 9 बज्नलाई 5 मिनट बाँकी छ। अब हामी चाहिँ बिहान चाहिँ फ्राइड राइस खाएको थियौँ होइन नि, के खाएको थियौँ? फ्राइड राइस। अझ राइस मात्र खाने बेला आएको छ होइन। राइसै राइस के, लट्स अफ राइस। हजुर अफिस छैन आज? अहिले खानपिन नि भइसक्यो। अनि आज चाहिँ यहाँ आमाको बिदाई कार्यक्रम हुँदैछ घरबाट होइन। आमाको यहाँनिर पोका पुन्दुरो नि आमाले यहाँ तयार बनाइसक्नु भएको छ। अब पोका पुन्दुरो हुन्थ्यो। अब आमालाई चाहिँ त्यहाँ छोड्न घर छोड्न जानुपर्ने हुन्छ। आमालाई चाहिँ एकदम सकसक सकसक गाह्रो भएर घर जानु नपाएर। हजुरलाई अनि के हो, अनि आमा आज जाने हुन्छ, कस्तो लागिरहेको, के भइरहेको?
कस्तो लाग्नु अब आमा आमा
के हो यो?
यो पिठो कि हिजो।
तपाईँ त हातै चलाउन सक्दैन, कसरी पिठो मस्काएर खानु सक्दैन? किन जान खायो भने कि?
आइहाल्छु कि भोलि पर्सि फेरि।
अनि 2 दिन लागि किन जान थाल्यो भन्नु न मलाई। ए आमा, के काम हो 2 दिनको भन्नु न भने? घर हेरेर जानु मन लाग्ला कति दिन फेरि। आमा छोरीको यहाँ अन्तिम वार्तालाप हुँदैछ आजको दिनको होइन। अब चाहिँ यहाँबाट म त्यहाँको स्कुटर निकाल्छु, किनभने आमा बाइकमा जान सक्नुहुन्न नि त नि। स्कुटर चाबी खोइ? अब यहाँबाट ट्याक्क लगाएर आमालाई म मामा घर पुऱ्याउँछु होइन, तपाईँहरूलाई सिधै मामा घर गएर भेटौँला। यहाँ चाहिँ आमालाई मैले यहाँ गन्तव्यमा छोडिसकेँ। अब यहीँ आमा जानुपर्ने होइन। अब भित्र जानु त हुन्थ्यो कि, तर मम्मीलाई अफिस जानलाई ढिला हुन्छ। छैन छैन, मम्मीले अफिस जान ढिला हुन्छ, त्यसैले मैले चाहिँ आमालाई यहाँ छोडिदिएँ। अब म यहाँबाट घर जान्छु है त साथीहरू। सो अल राइट गाइज होइन, मैले चाहिँ ट्याक्क लगाएर आमालाई पनि छोडेर आइसकेँ। अब चाहिँ ट्याक्क लगाएर म चाहिँ अब नुहाउन जानुपर्ने हुन्छ होइन। अनि म आज किन नुहाउन जान थालेँ तपाईँहरूलाई भन्दैछु भन्दाखेरि, there is a myth in my mind कि होइन, यदि हामीले नुहायौँ भने त्यो पढाइ ज्ञान पखालिन्छ भन्ने यस्तो मैले कहाँ युट्युब है टिकटकतिर देखाएको थिएँ। अनि त्यो आजभन्दा 3-4 वर्ष अगाडि तबदेखि नै मैले इक्जाममा आएपछि पढ्नु परेपछि म नुहाउँथिनँ कि। अब खासै धेरै पढिएको छैन आजसम्म होइन। अब आजबाट मैले डेन्जर पढ्नेछु, त्यसैले म आज नुहाउँछु अनि त्यसपछि सिधै इक्जाम पछि हुन्छ बाथरुम जस्तो लाग्छ मलाई। के कस्तो हुन्छ भने तपाईँहरूलाई म देखाइहाल्छु है ट्याक्क लगाएर। अब चाहिँ स्यान्डो र लुगा पनि रेडी भइसक्यो। अब नुहाउन जान्छु, नुहाइ धुवाइ गरेर आएपछि तपाईँहरूलाई भेटौँला। सो गाइस, फाइनली नुहाइ धुवाइ पनि गरेर रेडी भइसकेँ, पुरै फ्रेस फ्रेस फिल भएर अब चाहिँ होइन। अब आजबाट डेन्जरै पढाइ हुन्छ, तर अहिले 9:42 भयो, 10 बजीदेखि सुरु गर्नुपर्ने हुन्छ। तबसम्म चाहिँ एकपल्ट यसो एकछिन एउटा कसैको भ्लग हेरौँ होइन, सौरभ जोशी भ्लग्सको भ्लग हेरौँ न, आज भ्लग हेरेँ मैले है। अनि तपाईँहरू अहिले माथि गएर भेटौँला। आज 10 बजेबाट पढ्न सुरु गर्छु भनेको थिएँ कि, तर अहिले चाहिँ 11 नै बजिसक्यो होइन। अनि म चाहिँ फाइनली बल्ल माथि आएको छु। अब चाहिँ डेन्जर पढाइ हुन्छ यहाँनिर, किताबहरू पनि ल्याइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब आज चाहिँ यस्तो, आज चाहिँ म नि मोबाइलै छुन्न कि, किन भन्दाखेरि मोबाइल छुयो भने तपाईँहरूलाई नि म एउटा पढ्नलाई एउटा टिप्स दिन्छु कि होइन, मैले देखाएको टिप्स कि होइन। पढ्नेलाई मोबाइल नचलाउनुहोस् है, के हेर्नु भने ल्यापटपबाट हेर्नुहोस् होइन। मोबाइल चलायो भने मोबाइललाई केही सर्च गर्न थाल्यो भने एउटा मेसेज आउँछ, त्यो मेसेज हेरिन्छ, यता खोलिन्छ उता खोलिन्छ, गर्दा गर्दा टाइम वेस्ट हुन्छ। त्यसैले अब मेरो यहाँ मोबाइल युज हुँदैन होइन। ठाडे म डेन्जर पढ्छु 11 बजीदेखि कति बजीसम्म चाहिँ म पढ्न सक्दो रहेछु होइन। पढ्छु त भनेको छु मैले, तर 11 बजीदेखि कति बजीसम्म पढ्न सक्दो रहेछु म हेर्छु है। पानी लिएर बसेको छु, अझै पढ्नु पर्छ मैले त। साथीभाइहरू, मलाई त के भयो, पढ्नै नसक्ने भएको छु म होइन। अब एकैछिनमा यहाँ बाहिर निक्लिन्छु होइन, बाहिर निक्लेर अनि अहिले आएपछि चाहिँ पढ्नुपर्ने हुन्छ, तर जस म पढ्नै नसक्ने भएको छु, यो के भयो है। बानी बिग्रिसक्यो जस्तो छ, अब त पढ्ने पनि खै के हो के हो। 11 बजे भयो नि, बसेकै हेरेर पढ्ने, किताब त खोलेको छैन मैले त्यहाँ। अब एकैछिन बाहिर गएर आउँछु, अनि चाहिँ स्योर पढ्ने है। यहाँ केही कारणवश त डोर्स फ्यामिली आएको थिएँ होइन, तपाईँहरूको यहाँ बन्द रहेछ आज होटलै होइन। अब केही छैन, यहाँ निक्लौँ, अब यहाँबाट घर जाउँ है त। फाइनली गाइजहरू होइन, टाइम is 12 बजिसक्यो, तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ। 10 बजीदेखि पढ्छु भनेपछि 11 बजे, 11 बजीबाट 12 बजेर पुग्यो। म 11:15मा आएको थिएँ, मुनि बसेर निदाइछु होइन। अब चाहिँ डेन्जर पढाइ हुन्छ। यहाँबाट ट्याक्क लगाएर 12 बजीदेखि कति बजीसम्म पढ्छु तपाईँहरूलाई मैले देखाइहाल्नेछु। आज अब पढाइमा मोबाइल सोबाइल छुने होइन, आज जे हो त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। आज चाहिँ अब सरी होइन, आज चाहिँ सरी बाहिरतिर कन्टेन्ट धेरै देख्न सक्नुहुन्न, किनभने आज म जसरी भयो नि यो बिजनेस लको च्याप्टर पार्ट 2 नै भ्याउनु छ। त्यसमा पार्ट 2 भ्याउने एकदम कोसिस गर्छु। अब 4-5वटा च्याप्टर बाँकी छ पार्ट 2को सकिनलाई। आज जसरी पार्ट 2 सकाउनै पर्ने हुन्छ। अब अहिले चाहिँ म पढ्न बसेँ, ट्याक्कै पानी पनि लिएर बसेको छु है त। अब तपाईँहरूलाई एकछिन भेटौँला। पढ्नुभन्दा अगाडि चाहिँ एकपल्ट म पहिला सुरुमा चाय खानु पऱ्यो होइन, किनभने दिमागै खुले छैन, दिमागै खुले छैन। पेन पनि ल्याएन छु फेरि पढ्नलाई माथिबाट। कहाँ हो? अब यहाँ ट्याक्क पेन नि ल्याइसक्यो। अब चाहिँ पढाइ डेन्जर सुरु हुन्छ है। 12 बज्न हजुरहरूको अझ 5 मिनट बाँकी नै छ। अब 12 बजीबाट एक्ज्याक्ट खत्रै पढाइ हुन्छ होइन। अहिले चाहिँ तपाईँहरूको अब चिया साय बनाऊ। यसरी यार, यसरी त कसरी हुन्छ यार, यसरी त पासै भइँदैन क्या हो। अब चिया सिया बनाउँछु अनि तपाईँहरूसितै पढ्न जाने बेला भेटौँला अहिले। अनि गाइजहरू के हो, अहिले त मैले खुब टिकटक खोलेँ भने पनि गङ्गु छेत्रीको 7 पोइन्ट समथिङ मिनट है सेकेन्डको भिडियो हेर्नुभयो त यहाँ त्यहाँ उन्दुन भन्दा यहाँ आउँछ। अनि मैले चाहिँ के भएको रहेछ टिकटकमै बुझेको, हल्का केही भिडियोहरू लिक भएको रहेछ होइन। त्यसो केटाहरूले चाहिँ गरेर नहुने, किनभने यदि तपाईँले आफ्नो गर्लफ्रेन्डले या कसैले तपाईँले विश्वास गरेर केही गरिरह भने त्यो विश्वास तपाईँले तोड्न नहुने थियो, त्यो तोड्या रहेछन् केटाले होइन। That is completely wrong. And Gangu Chhetri sister पनि अब चाहिँ स्ट्रङ, बी स्ट्रङ होइन, केही छैन। लाइफ is लाइफमा यस्तै अप्स एन्ड डाउन्स अब्सट्याकल्सहरू आइरहन्छ। जस्तै अब मेरो नि अब्सट्याकल्सहरू टन्नै आइरहेको छ नि, पढ्नै सकेको छैन होइन। जस्तै कि अब मेरो भ्लग च्यानल बनाएको मेरो 87th day भइसक्यो, 87th daily vlog छ, अझसम्म पनि 200 सब्सक्राइबर पुगेको छैन होइन, केही छैन। एनिवेज चिया चाहिँ मेरो पाइसक्यो, चिया बनेर नै उम्लिसक्यो होला हौ यसो कफी दिँदा दिँदा। ट्याक्क लगाएर अब चाहिँ मेरो स्टप वाच नै सेट भइसक्यो, चिया पनि खाइसकेँ। अब मजाको हावा नि आइरहेको छ। ट्याक्क लगाएर यहाँ पढ्नलाई सुरु गर्छु म है त। ल let's go. अब तपाईँहरूलाई भेटौँला, स्टप वाच कतिखेर रुकिन्छ त्यतिखेर भेटौँला हजुरहरूलाई है त। ल let's go. Finally 1 घन्टा 2 मिनट 35 सेकेन्ड 18 मिली सेकेन्ड भएछ है। ट्याक्क लगाएर एउटा च्याप्टर चाहिँ मैले बल्ल तल पढि भ्याएँ होइन। अनि समय भयो तपाईँहरूको 2 बज्नलाई 10 मिनट मात्र बाँकी छ होइन। अनि म चाहिँ मैले च्याप्टर 7 पढेँ, च्याप्टर 8मा पछि पढ्छु भनेर राखेको छु। अनि म यहाँ च्याप्टर 9 कन्टिजेन्ट कन्ट्र्याक्टमा आइसकेको छु होइन। अब ट्याक्क अब अहिले चाहिँ खाजा खाने बेला भएको छ। भाइले अब के के खाजा खुवाउने भने यहाँ के खुवाउने हो है? खाइहाल, भोक लाग्यो नि त।
तैँले ल्यान, तँ जे ल्याउँछस् त्यही खुवाउने हो।
त्यहाँ ल्याएर भने मैले पैसा दिइसकेँ त। 30 रुपियाँ हो क्या?
30 रुपियाँमा के आउँछ अहिले?
जान यार, केही ल्याएन। अगाडिबाट राखिदिनु भने ल्याएर भनेको मैले जहिले ल्याउनु त चाहिँ
ए, मलाई कहाँ उधारो ल्याउँछ यार?
के हो?
बुझेर कहाँ नि, त्यहाँ भत्काएर पसल त।
बाघ साइडमा सटरमा सारे नाटक फुच्चे। कसम सारे, मैले बिहान भर्खर देखेको थिएँ त।
खुल्ला छैन यहाँ।
खुल्ला आहा भने ल आइज देखाउनु, ल आइज। यहाँ रहेछ नि त, जान्छु अब है।
अनि के ल्याउनु त गएर?
ल्याएन के ल्याउनु? Why current ल्यायो दुइटा, वाइ वाइ ल्यायो एउटा। यता उयो रुख पछाडिपट्टिको पमा हेर, यो खुल्ला आइसकेन। देखि नाटक नि, उयो रुख पछाडि, यहाँ उयो रुख पछाडि हेर ठ्याक्कै, ल यो रुख पछाडि हेर त। खुल्ला आयो क्या भाइ, हेर्न भनेर सही कुरा आधी मात्र त्यो सटर छ, मैले देखिरहेको छु जहाँनिर। एनिवेज आजको 1 घन्टा चाहिँ एकदम राम्रो इफेक्टिभ पढाइ भयो होइन। अब खाजा खान्छु अनि च्याप्टर 9, च्याप्टर 10 अनि च्याप्टर 11 त पढि भ्याउँछु होला। एज I said पहिला पनि होइन, मेरो घरमा चाहिँ एकचोटि पसल गयो केही सामान ल्याउनु भयो भने एकचोटि पसल गएर कहिले पनि हुँदैन, 2देखि 3 चोटि जानुपर्छ होइन। अहिले भर्खर त्यसलाई मैले करेन्ट चाउचाउ र वाइवाई लिएर भनेर लिएर आएछ, तर अन्डै नभइकन आएछ। अनि अब म चाहिँ अब वाइवाई र फेरि अर्को एउटा चाउचाउ लिन जाँदैछु होइन। अब ट्याक्क चाउचाउ सौचौ लिएर आइसकेपछि भेटौँला। त्यसले त्यो माथि अहिले त पकाउन सुरु नै गरिसक्यो होला। हालिसकेस् तैँले होइन। अनि भर्खर ल्याएर चाहिँ के भन्दा हो अब हाल्ने एकैचोटिमा काम त तिमीहरूलाई गर्नु जस आउँदैन नि होइन। सो फाइनली मैले चाहिँ भर्खर यो नि पिरो आलु चाउचाउ हो क्या, अचार, यो एकछिन अचार छ नि, लोत पिरो हुन्छ, त्यही भएर लिनु अब होइन। यता मसला यहाँ अब यो अन्डा चाहिँ झार्लास् नि फेरि यहाँ माथिबाट सुरुर चिप्लाएर र बनाएँ। टाइम होइन 2:10 भयो, ट्याक्क खाजा खाउँ अनि फेरि पढ्नु बस्नुपर्ने हुन्छ होइन। पानी चाहिँ लिएर जानुपर्छ। गर्मी महिना तपाईँहरू नि पानी खाइरहनु, डिहाइड्रेसन होला है साथीहरू, डिहाइड्रेसन। फाइनली हाम्रो यहाँ ट्याक्क लगाएर खाजा नि रेडी भइसक्यो। चाउचाउ छ यहाँ, काँक्रो छ, अन्डाहरू छ। ट्याक्क लगाएर अब सुरु गरौँ है त, सुरु गरौँ है त साथीहरू। टेस्ट गरौँ है साथीहरू, कसो टेस्ट गरौँ है।
आओ, आओ पंकज, बोलो कैसे आना हुआ? बस कुछ खास काम आ गया, इससे मिलिए, ये संजय।
साथी ल्याउनु के हो?
बोलिए, क्या बात है?
बताओ ना। सर, आप तो जानते ही हैं, वाइजैग में इंटरनेशनल एयरपोर्ट बनने वाला है। ये रहा एयरपोर्ट का एरिया और यहाँ पर 700 एकड़ की जमीन मेरी है। अगर यहाँ एयरपोर्ट बनता है तो मेरी जमीन कौड़ियों के दाम बिक जाएगी। हाँ, अगर ये एयरपोर्ट बस्ती की
खाम है साथीहरू, खाम मजासँगले। अब त्यहाँ सुन्दैन होला है, मलाई माइकलाई हेरी हुन्छ क्या त्यो। मलाई खाजा खानलाई आज 1 घन्टाको ब्रेक लिएको 2 बजीबाट 3 बजीसम्म भनेर, 2:30 बजीसम्म भनेर। अहिले तपाईँको टाइम पनि 4:30 भइसकेको छ होइन। अब चाहिँ फेरि पढ्नु बस्नुपर्ने हुन्छ म चाहिँ होइन। अनि यता तपाईँले रोडतिर देख्न सक्नुहुन्छ, यता हेर्नु नि, यहाँ भत्काएर नि सबै। अहिले चाहिँ हेटौँडा बजारभरि यस्तै छ, सबै उहाँ बजारदेखि नै यतासम्म यस्तो यता भत्का किन भत्का भनेर सोध्नुहुन्छ भने तपाईँहरूले होइन। अब चाहिँ यतापट्टि नि यो मेन हाइवे हो नि त नि, अनि यसको चाहिँ बाटो लामो बनाउनलाई भनेर भत्काएको, तर यो बनाउने चाहिँ कहिले बाटो थाहा छैन, तर भत्काउनु सबैले भत्काइसक्यो होइन। यो नि one of the main highway of the नेपालमै, नेपाल ल वान हाइवे अफ नेपालै भनौँ, किनभने अब यताबाट तपाईँहरू काठमाडौँ जान पनि मिल्ने, फास्ट ट्र्याक जान मिल्ने, सबैतिर जान मिल्ने, धरान चतराको मेन बाटो यो भयो होइन। अब यस्तो गफ चाहिँ नहानिरहँ होइन, धेरै भइसक्यो गफ पनि। अब चाहिँ म त्यहाँको लागि पढ्न जानुपर्ने हुन्छ होइन। अब चाहिँ पढ्छु है, टाइम भयो नि तपाईँको 4:30 भइसक्यो। अब यहाँ पढ्छु, अनि अहिले फेरि तपाईँहरूलाई किन ट्युसन जाने व्यस्त थियो, अब 5:30 ए 6:30 बजीतिर भेटौँ होला। पढ्न बस्छु भन्दाखेरि यो चायको चुस्कीले गर्दाखेरि होला 1-1.5 घन्टा लगातार पढ्न सकेको थिएँ मैले, त्यही भएर मैले फेरि यहाँनिर चाय बनाउन हालिदिइसकेको छु होइन। अब यो चियाको चुस्की लिएपछि चाहिँ मैले देखेको मलाई पढ्न अलिक धेरै आउने रहेछ कि, त्यसले अब चिया खान्छु अनि पढ्छु है। निस्किँदा यो तपाईँको समय भने नि 5 भइसक्यो, चिया बन्दाखेरि 5 बज्छ होला होइन। 5:10देखि 6:30 बजीसम्म ननस्टप पढ्छु अनि ट्युसन जानुपर्ने हुन्छ। आज जसरी मेरो टार्गेट भने 9, 10, 11, च्याप्टर 9, 10, 11 भ्याउने हो। राति सुत्ने बेलासम्म पनि के हुन्छ भनेर म तपाईँलाई प्रत्यक्ष अपडेट दिइहाल्छु, तपाईँले हेर्नु न होइन के हुन्छ भनेर। आजको भ्लग त पुरै बोरिङ भयो, घरबाटै निक्लिएन है, घरबाटै निक्लिएन। जस म च्याप्टर 9मा चाहिँ आइपुगेको छु होइन। 9, 10, 11 तिनवटा मैले पढाउनै पर्छ जस्तो नि आज। म चाहिँ भर्खर घर आएँ होइन, कहाँ गएर घर आएँ भनेर सोध्नुहुन्छ भने ट्युसन पढेर आइसकेँ ट्याक्क लाएर। टाइम तपाईँहरूले देख्न सक्नुहुन्छ 8 भइसकेको छ होइन। माथि ट्याक्क जाउँ, खानासाना खाउँ होइन, अनि आजको मेरो टार्गेटतिर लागौँ। आजको टार्गेट 9, 10 एन्ड 11 च्याप्टर है त। माथि जाउँ अहिले खाना खानलाई। फाइनली ट्युसनबाट आएर खानासाना खाइसकेँ, टाइम भने नि 9 भइसक्यो। अब यहाँबाट मेरो फेरि पढाइ सुरु हुन्छ है त, ट्याक्क लाएर। अब जसरी भयो भने भ्याउनु पर्ने हुन्छ। कस्तो गर्मी बढायो, झ्यालस्याल खोलौँ, टप अफ the house, अब पढौँ। अल राइट गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ टाइम भयो भने 10:27 भइसक्यो होइन। अनि अब चाहिँ मेरो पढाइ लेखाइ सक्यो। मैले चाहिँ आज च्याप्टर 10 र 11 नै भ्याएर सुत्छु भनेको थिएँ, तर त्यो सकिएन। I'm really sorry. आज मैले च्याप्टर 8 पढेँ, च्याप्टर 7, 8, 9 पढेँ भए, 7, 8, 9 तिनवटा च्याप्टर पढेँ भए मैले फाइनल्ली होइन। अनि तिनवटा च्याप्टर पढ्नुलाई चाहिँ मैले तपाईँलाई भनेको थिएँ स्टप वाच लगाएर पढेको थिएँ मैले। जहाँ जहाँ मैले ब्रेक ल्याएको छु नि त्यहाँ त्यहाँ चाहिँ मैले पज पनि ल्याएको छु कि, पज चाहिँ ब्रेकभन्दा पनि धेरै ल्याएको छु कि भन्दाखेरि कहिले काहीँ चाहिँ त्यो पज लिने अनि त्यसपछि खाजा खाएर सिधै पढ्न बसेको थिएँ, प्ले गर्ने बिर्सेछु। अनि ट्याक्क लगाएर अब आज चाहिँ मैले लगभग लगभग 3 घन्टामा यसको यो 3 घन्टामा 7, 8, 9, 7, 8, 9 पढी भएँ। अब यो 10 नै पढ्न सुरु गरेर टिक लागेँ, तर यो 10 चाहिँ मैले पढी भएन। अब 10, 11, 10 र 11 चाहिँ मैले भोलि पढी भ्याउनेछु अनि बिस्तारै पढ्ने हाल्नेछु। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।